पल शाहको फिल्म रामेनको ट्रेलरमा हङ्गामा मचाएको छ है। साँच्चैकै किङ is back भनेर सबैजनाले पल शाहको तारिफ गरेका छन्। चलचित्रको टिजर साँच्चीकै कस्तो छ त? यो फिल्मले नेपाली चलचित्र क्षेत्र हल्लाउन सक्ला या नसक्ला, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला। भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
पल शाहको जुन टिजर हेरिसकेपछि होइन सबैले किङ is back भनेर भनेका छन्। अब यसो भनिदिनुहोस् न, साँच्चीकै तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
यस्तो सर, अब पल शाहको टिजर हेरिसकेपछि मैले पनि सोचेँ पल शाह अब एकदमै निखारिएर आएका रहेछन् भन्ने कुरा चाहिँ देखिएको छ।
हो।
हुन त टिजरभित्र केही थोरै कमी कमजोरीको पार्टहरू पनि देखियो, त्यो म एकछिनमा तपाईँलाई भन्छु।
हो।
सबैभन्दा फर्स्टमा म तपाईँलाई यो टिजरभित्र देखिएका पल शाहका अभिनयको पक्षको साथै त्यहाँभित्र देखिएको चाहिँ एकदम बबाल बबाल पक्षहरू भन्छु है। यसमा चाहिँ के छ भने यसको टिजरभित्र चाहिँ थोरै कहानी अलिकति खुलाइए जस्तो चाहिँ देखिएको छ।
हो।
एउटा चाहिँ एक्सन मुभी, बबाल एक्सन, धमाकेदार मुभी हुनेवाला छ भन्ने कुरा यहाँ प्रष्ट देखियो, एउटा कुरा यो।
हो।
दोस्रो कुरा यहाँ एक्सन त एक्सन, तर कस्तो खाले एक्सन भन्ने हुन्छ, एकदम थ्रिलर एक्सन देख्न पाइन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ प्रष्ट भयो।
हो।
किन थ्रिलर एक्सन भन्ने फेरि प्रश्न आउला। थ्रिलर एक्सन भन्नाले अलिकति डरलाग्दो खाले एक्सन भनेको तपाईँको त्यहाँ एक ठाउँमा सिन देख्न सक्नुहुन्छ, पल शाह पुरा दारी पालेको हुन्छ होइन, यसरी घाँटी न्याकेर होइन तपाईँको ट्रेनमा टाउको ठोकाइदिन्छ नि, टाउकै उछिटिन्छ के, उछिटिन्छ टाउकै पुरै।
हो त नि। हो।
अनि टाउको उछिटेपछिको यो घाँटीमा त्यहाँबाट पुरा ब्लक ब्लक गर्दै चाहिँ रगत निक्लिन्छ।
हो।
यस्तो यस्तो यो अलिकति अलिकति डर लाग्ने खाले, अलिकति जिउ सिरिङ्ग बनाउने खालको एक्सन हो नि त यो भनेको। साथै तपाईँले देख्न सक्नुहुन्छ बन्दुक लिएर आँखामा हुन्छ नि, आँखामा यसरी पच्याक्कै आँखामै हानिदिन्छ क्या पुरै, यसरी यस्तो आँखालाई पच्याक्कै आँखै फुटालिदिन्छ गुन्डाको, के अरे पल शाहले।
हो। हो।
यो पनि अलिकति कस्तो आँखै फुटालेको देख्दा अलिकति त्यो डर लागिरहेको हुन्छ।
हो। डर लाग्ने खालको छ। हो।
अनि एकचोटि फेरि पल शाह सायद आफ्नो घरमा हुन्छन् कि के हुन्छन् होइन, उसले अलिकति थोरै चाहिँ उनी गुन्डा हुन् कि जस्तो लाग्यो कि मलाई, गुन्डा हिरो के, गुन्डा हुन्। मलाई चाहिँ यो फिल्ममा पल शाह गुन्डा हुन् जस्तो लाग्छ है। गुन्डा फेरि हिरो खाले गुन्डा के, गुन्डा त गुन्डा, तर कस्तो खाले गुन्डा, हिरो खाले गुन्डा।
हिरो खाले गुन्डा।
चाहिँ ग्याङ ग्याङ हुन्छ नि, ग्याङ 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 ग्याङको अब यता चाहिँ एउटा ग्याङ, एउटा यता ग्याङ होइन, त्यो ग्याङ मध्ये सबभन्दा बोस ग्याङ चाहिँ पल शाहको हुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन, सबभन्दा बबाल ग्याङ। उनलाई चाहिँ अनि विभिन्न चाहिँ रणनीति मचाएर चाहिँ विभिन्न हुन्छ नि प्लानिङ गरेर मार्छ होला होइन, त्यस्तो चाहिँ मलाई लाग्यो है। र त्यहाँनिर एउटा के देखिन्छ भने उनी घरबाट यस्तो ठ्याक्कै निक्लेर एउटा गुन्डा हुन्छ नि, गुन्डालाई यहाँबाट यसरी तपाईँको छुरा घुसाएर होइन यहाँबाट निकालिदिन्छन् क्या।
हो त नि। हो। त्यो पनि खतरा देखाएको।
तर तपाईँले पुस गरेर हेर्नुभयो भने अलिकति थोरै यतापट्टि छुरा भए चाहिँ देखिन्छ, अझै त्यहाँ भिएफएक्समा अझै मिलाएको हो कि चाहिँ अलि नलागेको थोरै मलाई, तर बवाल छ त्यो। यहाँनिर छिरेर यहाँबाट निक्लिन्छ, अनि त्यसपछि त्यति निक्लिएर मात्रै हुन्छ, यसरी त्यहाँबाट अझै माथि यसरी उक्काएर होइन यो गिदी नै पुरै पचात्तो पारिदिन्छ, यस्तो डेन्जर छ हो क्या।
हो।
आमा त्यो देखेर पनि मेरो एकदमै मलाई त ऊ डरै लाग्यो त्यो देखेर है। त्यसपछि लास्टतिर एउटा छ पल शाह अलिकति हिरो लुक्समा आउँदाखेरि पनि उनको एक्सप्रेसन हुन्छ यस्तो हेरेर यहाँ गरेर हाँसेको एक्सप्रेसन छ होइन। अनि त्यहाँनिर पनि एउटा यस्तरी छ्वाप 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 गुन्डाहरू लान्छन् होइन। त्यसपछि एउटालाई त च्वाट्टै च्वाट्टै टाउको काटिदिन्छ, अनि टाउको त फुटबल चाहिँ उछिटेर वा उतातिर उछिटिन्छ, यस्तो डेन्जर खालको।
हो। हो।
मान्छे अलिकति यहाँको यो फिल्मको एक्सन्सहरू कस्तो छ भने थ्रिलिङ एक्सन छ कि, अलिकति डर लाग्ने खालको।
हो।
त्यो हलमा अब सानो स्क्रिनमा हेर्दा त हामीलाई गुजबम आउँछ, हल्का सिरिङ सिरिङ हुन्छ भने तपाईँको ठुलो बिग स्क्रिनमा त्यस्तो खाले एक्सन हेर्दाखेरि चाहिँ अलिकति तपाईँको डर लाग्छ, अलिकति भनौँ यो मुटु काम छ कि अलिकति त्यस्तो खालको एक्सन जस्तो लाग्छ थोरै।
डर लाग्ने खालको। हो। हो।
त्यो पार्ट चाहिँ मलाई एकदमै बबालै फरक र युनिक लाग्यो चाहिँ एकदमै मलाई चाहिँ त्यो हिसाबले चाहिँ त्यो पार्ट मलाई बबाल लाग्यो है। र अर्को भनेको यो फिल्मको सर भिलेनहरू छन् जति पनि भिलेनहरू हेर्दाखेरि आमामा यिनीहरू नेपाली भिलेन हुन् र सबै होइन, यो त बलिउड हो कि टलिउड हो कि जस्तो लाग्यो मलाई त, बलिउड टलिउडतिरको हो कि जस्तो लाग्यो आमामामा है।
हो त नि, सबै इन्डियाको साउथ इन्डियातिरको भिलेन जस्तो देखेको। हो त नि।
सबै त्यस्तै त्यस्तै चाहिँ बुर्का लाएको हो सबै। एउटा गुन्डा त देख्नुहुन्छ तपाईँको आँखा पुरा त्यो कुहिरो भएको क्या, एउटा कालो एउटा कुहिरो आँखा होइन, यस्तो डेन्जर डेन्जर गुन्डा क्या गुन्डाहरू पनि होइन।
हो त नि। हो। त्यही हो।
अनि त्यसपछि गुन्डाहरू पनि अलिकति भयानक भयानक छन् जस्तो लाग्छ, पुरै त्यो ट्र्याक्टरमा चढेर आउने होइन, अनि पुरै खुँडाहरू के खुँडा पनि यहाँ लामो लामो खोँडाहरू ल्याएर होइन पुरै त्यसले छ्वाप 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 हान्ने त्यस्तो खाले गुन्डाहरू हुन् जस्तो लाग्यो मलाई।
हो।
त्यो पनि एउटा खतरनाक पार्ट मलाई त्यो पनि लाग्यो। र अर्को भनेको त्यसपछिको मलाई बबाल लागेको पार्ट भनेको पल शाहको दुईवटा रोल छ जस्तो चाहिँ मैले यसमा पाएँ। एउटै फिल्ममा एउटा हिरोको धेरै अवतारहरू देख्न पाउनु पनि एउटा धेरै ठुलो कुरा हो कि त्यो, किनभने एउटा फिल्ममा प्रायः हिरोको एउटा मात्रै अवतार देखिन्छ होइन, तर यसमा पल शाहको फरक फरक अवतारहरू देख्न पाइन्छ।
ठुलो कुरा हो।
एउटा चक्लेटी बोयको अवतार पनि उनको त्यहाँ देख्न पाइन्छ र एउटा एक्सन स्टारको अवतार पनि उनको त्यहाँ देख्न पाइन्छ भन्ने कुरामा चाहिँ म एकदमै ढुक्क भएँ।
हो हो
र एक्सन पनि उनले धमाकेदार हान्नेवाला छन् र रोमान्स साथै चक्लेटी बोयको एउटा रोल पनि उनले राम्रो प्ले गर्नेवाला छन्। दुईवटा रोलमा उनलाई देख्न पाइन्छ, त्यो पनि एकदम खुसीको कुरा भयो।
हो सही।
र अर्को कुरा प्रियङ्का कार्की पनि यो फिल्ममा छिन्छ। प्रियङ्का कार्कीले एउटा मुसलमान चाहिँ युवतीको चाहिँ भूमिका निर्वाह गरे जस्तो देखिएको छ, बुर्का लगाएको हुन्छ पुरै होइन, अनि मुसलमान गुन्डाको श्रीमती टाइपको होइन, तर पल शाहले उनकै घाँटी न्याक्छन् फेरि होइन।
हो हजुर,
पक्कै पनि पल शाहसँग उसको के सम्बन्ध हुन्छ होला, उसले के धोकेबाजी गरेर के छलकपट गरेको हुनसक्छ, सस्पेन्स छ होला सायद त्यो फिल्मभित्र, मलाई जहाँसम्म लाग्छ।
हुन्छ होला।
र त्यो रिभेन्जकै कथा हो जस्तो चाहिँ मलाई लाग्छ, बदलाकै कथा हो यहाँभित्र। गुन्डाको चाहिँ टिमहरूको चाहिँ बिचमा चाहिँ एउटा बदलाको कथा हो र त्यहाँभित्र सोसियल मेसेज पनि केही छ जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ जब पूजा शर्माले देखाउँछ नि त्यति बेला एउटा पत्रकारको रोलमा उनी देखिन्छन्, अनि पत्रकारको रोलमा भएपछि के हुन्छ भने चाहिँ पत्रकारिता गर्ने बेलामा त विभिन्न समाजमा भएका अनैतिक घटनाहरू होइन, कुरीतिहरू होइन, गुन्डागर्दी, भ्रष्टाचारी यस्ताको विषयमा पनि त बोल्नु पऱ्यो।
हो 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 हो
त्यो हिसाबमा त्यसको चाहिँ के खोज तलासी गर्दाखेरि चाहिँ गुन्डाहरूले मारिदिएको पनि हुनसक्छ जस्तो लाग्छ।
हो हो हो
जस्तै गजनीमा देख्नुहुन्छ तपाईँले, हिरोइनले चाहिँ अब एउटा गुन्डाको विरुद्धमा चाहिँ केही काम गर्दाखेरि चाहिँ हिरोइनलाई मारिदिन्छ नि गुन्डाले, त्यस्तै टाइपको। र यता चाहिँ पूजा शर्मालाई पनि सायद मारिदिन्छ होला, अनि त्यसपछि पल शाहको खुङ्खार रूप निक्लिन्छ होला अथवा के छ त्यो त अब जस्ट मेरो एउटा इमेजिनेसन मात्रै।
होइन हो सही।
त्यो पाटोहरू चाहिँ मलाई एकदम ओभरअल्ली फिल्म अब के हो खास, के हो यो चाहिँ प्रियङ्का कार्कीको रोल के हो खास होइन, पूजा शर्मा खास अलिक थोरै मात्रै देखिएछ पूजा शर्माको त्यो त्यहाँभित्रको क्लिप होइन, अनि पल शाहको डबल रोल के हो भनेर ठ्याक्कै एक्ज्याक्टली छुट्याउन सक्ने अवस्था त छैन।
छैन।
र तर फिल्म चाहिँ बबाल धमाकेदार एक्सन, थ्रिलिङ एक्सन हुनेवाला छ भन्ने कुरामा चाहिँ ढुक्क हुन सकिन्छ।
हजुर। अनि तपाईँलाई यो टिचरमा केही कमी कमजोरी देख्नुभयो कि?
मैले टिजरमा सर यसको मुख्य गरी दुईवटा कमजोरी मैले टिजरमा देखेँ सर।
के देख्नुभयो?
हुन त अब ट्रेलर आउनुभन्दा अगाडि, फिल्म आउनुभन्दा अगाडि नै फिल्मको नेगेटिभ बारेमा चर्चा गर्नु त्यति उचित नहोला, तर पनि एउटा फ्यान बेसको हिसाबले हामीले एउटा यो फिल्मको समालोचना गरेको हिसाबले यसलाई चाहिँ एउटा चाहिँ हुन्छ चर्चाको हिसाबले मात्रै यसलाई लिउँ। यो फिल्ममा चाहिँ मैले हल्का कमजोरी देखेको भनेको पल शाहको दारीमा मैले कमजोरी देखेँ।
दारी भाइ
उनको नक्कली दारी हो भनेर एकदमै छुट्टियो कि फिल्ममा त्यस्तरी छुट्टियो भने अलिकति मजा आउँदैन सर, किनभने
हो। फेरि यस्तो हो नि त सर, पल्साको त दारी छैन नि त, जसरी पनि नक्कली दारी त हाल्नै पर्छ। सक्कली जस्तै देखिए पनि उनको नक्कली दारी भन्ने सबैलाई थाहा हुन्छ कि होइन र?
होइन दारी पनि जस्तो अलिकति त्यो अलिकति सक्कली टाइपको दारी हुन्छ, त्यो त कस्तो छ भने स्ट्रेट छ क्या दारी पनि पुरा त्यो के अरे आइरनै लाएर स्ट्रेट हान्ने चाहिँ दारी छ कि।
स्ट्रिट छ हो।
अहिले त्यस्तो खाले दारी नराखिकन थोरै नेचुरल टाइपको पाइन्छ नि त बजारमा, किन्न पाइन्न नेचुरल टाइपको दारी, त्यस्तो टाइपको दारी राखेर अझै गरेको भए हुन्थ्यो चाहिँ मलाई लाग्यो थोरै चाहिँ है, सबै ठाउँमा चाहिँ होइन, कता कता कुनै कुनै ठाउँमा चाहिँ होइन पल्साको यो दारी अलिक नक्कली जस्तो देखियो है भन्ने टाइपको चाहिँ भएको छ। एउटा कमजोरी मैले त्यहाँनिर भेटेँ है। हुन त अब पर्फेक्ट 100% त केही चिज पनि हुँदैन, त्यहाँनिर त्यो मैले एउटा कमजोरी एउटा त्यो भेटेँ है। अर्को मैले कमजोरी भेटेको भनेको सर यसमा सम्पूर्ण कथावस्तु सम्पूर्ण चाहिँ यता तपाईँको साउथ इन्डियाको कपी गरे चाहिँ देखियो कि सर। कस्तो भने भिलेनहरू पनि अलिकति ल ठिक छ, मधेसतिरको चाहिँ एउटा टाइपको चाहिँ भिलेनहरू राखे त्यो पनि ठिक छ, तर सबै त्यस्तै मात्रै भिलेन राखेर चाहिँ अलिकति त्यो चाहिँ मलाई हल्का चाहिँ थोरै चाहिँ त्यहाँनिर पनि अलिकति मलाई कमजोरी भएको कि जस्तो चाहिँ लाग्यो।
यो चाहिँ मलाई यस्तो जस्तो लाग्यो कि सायद अब हिरोनीको घर चाहिँ इन्डियातिर, त्यस्तै इन्डिया बोर्डरतिर होइन, अथवा मधेसतिर कतै हुन्छ होला होइन। अनि हिरो चाहिँ अब त्यहाँ जाँदाखेरि त्यस्तो अब एक्सन हुने त्यस्तो केही हुन्छ जस्तो लाग्यो कि मलाई के त्यो त्यस्तो दुईवटा कहानी हुनसक्छ फिल्ममा, मलाई चाहिँ त्यस्तो लागिरहेको छ है।
त्यो पनि हुनसक्छ है, नेपाल र इन्डियाको दुइटाको कहानी जोडेको हो कि होइन, किनभने किन अगस्त्य फिल्ममा
जस्तो अब अगस्त्य फिल्म हेर्नुभयो नि तपाईँले, अगस्त्य पनि यस्तै देखाएको थियो नि होइन। ट्रेलर टिजर हेर्दाखेरि चाहिँ ओहो यो पुरै इन्डियाको सिनहरू होला भन्ने सोचेको थियौँ हामीले होइन, तर खास वास्तवमा त्यहाँ चेलीबेटी बेचबिखन सम्बन्धी फिल्म बनाएको थियो नि त होइन। वास्तवमा त्यो फिल्म एकदमै राम्रो थियो कि। अब त्यस्तै जस्तो यो फिल्ममा पनि केही न केही कहानी छ है, पल्साको फिल्म चान्चुन हुँदैन जस्तो चाहिँ लाग्छ है मलाई सर।
हो त्यहाँनिर मलाई त अलिकति लाग्यो नेपालको पाटो खासै नदेखिएको, सबै यता साउथ इन्डियन इन्डस्ट्रीको टाइपको मात्रै कुराहरू देखिएको भएर
हो ए सर, ये तो बस टीजर है, ट्रेलर आना बाँकी है, पिक्चर तो अभी बाँकी है मेरे भाइ भने जस्तो हो कि सर होइन।
हो त्यो त ठिक छ एकदमै। तर मैले त्यो भन्नाले फेरि कम छ भन्नु खोजेको होइन। यो फिल्म फेरि मलाई खुसी चाहिँ कहाँ लाग्यो भने यो फिल्म सर हिन्दीमा रिलिज गरेर इन्डियामा, त्यसपछि तेलुगु तामिल भाषामा रिलिज गरेर चाहिँ साउथ इन्डियामा पनि चलाएर कमाउन सक्ने खालको फिल्म चाहिँ हो जस्तो लाग्यो। र एउटै कुरा म तपाईँलाई भन्न चाहन्छु, नेपाली चलचित्र क्षेत्रको स्तर चाहिँ बढेको छ।
हो सही हो।
यो केवल नेपालमा मात्रै चलाउने हिसाबले होइन कि इन्टरनेसनल मार्केट खाने हिसाबले चाहिँ बनाउन खोजिएको जस्तो चाहिँ त्यो चाहिँ मलाई लाग्यो। एकदमै म त सुपर एक्साइटेड छु, तर एक्ज्याक्टली अझै के होला भन्ने कुरामा चाहिँ अझै मलाई चाहिँ उत्सुकता लागेको छ।
ट्रेलर आओस् त्यसपछि होइन असली बुद्धि कस्तो छ त भनेर अझै ट्रेलरबाट थाहा हुन्छ होइन।
ट्रेलर आउँछ, फिल्म आउँछ,
किनकि हिरोको भोइस कस्तो छ, मेन हिरोको त्यो भोइस हुन्छ नि त्यो बबाल हुनु पऱ्यो कि होइन। भोइस सुन्ने बित्तिकै एकदम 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 भोइस भनेको त एकदम ठुलो चिज हो कि।
हो होइन, भोइसले त ठुलो रोल खेल्छ नि सर। हो, किनभने अब तपाईँको त्यतातिरको अब त्यता साउथ इन्डियाको टाइपको गुन्डाहरू ल्याएर राखेपछि त हिरोमा पनि एउटा दमदार भोइस हुनु पऱ्यो, उसको डाइलग डेलिभरी पनि बवाल हुनु पऱ्यो।
दमदार भोइस हुनु पऱ्यो नि त होइन। बोली सुन्ने बित्तिकै डाकुहरू गुन्डाहरू भाग्ने खालको हुनु पऱ्यो नि त होइन।
हो
अब पल्साले कस्तो भोइस दिएका छन्, मलाई लाग्छ बब्बाल दिएका छन् उनले यार होइन।
हो, बवाल गरेका छन् र पल्सा नेपाली चलचित्र क्षेत्रको टाइगर हुन्, टाइगर हुनेछन् र सधैँ टाइगर रहिरहनेछन् भन्ने कुरा चाहिँ प्रष्ट भइसकेको छ।
सही हो, सही हो।
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ त?
अन्तिममा म यही भन्न चाहन्छु सर, हामीले नेपाली फिल्महरूलाई साथ सपोर्ट दिनु जरुरी छ। नेपाली फिल्महरू भनेको हाम्रो आफ्नो फिल्म हो, चाहे त्यो एउटा रियलिस्टिक बेसको फिल्म होस्, चाहे तपाईँको यता चाहिँ अब आउने रामायण फिल्म होस् अथवा चाहिँ बाह्र गाउँ होइन लगायतका अब छक्का पन्जा 5 होइन, आउटल रसोदीर्घ लगायतका फिल्म होस्, यी सबै कसका फिल्म हुन् त? हाम्रो आफ्नो फिल्म हो, हाम्रो नेपालको फिल्म हो।
हो हो
र यी नेपाली फिल्महरूलाई हामीले माया गऱ्यौँ भने मात्र बल्ल हामीले नेपाललाई माया गरेको हुन्छ।
हो।
र यी नेपाली फिल्महरूलाई राम्रो फिल्मलाई फेरि राम्रो फिल्मलाई चाहिँ सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.